नमस्कार, आज म यहाँहरूलाई भेज चाउमिन बनाएर देखाउन गइरहेको छु। सुरुमा नुडल्स बोइल गर्ने, अलिकति नुन र तेल हालेर। यो गर्नाले नुडल्स एकअर्कामा टाँसिँदैन। बोइल भइसके पछाडि नुडल्स चिसो पानीले मजाले पखाल्ने अनि पानी तर्कन दिने। पानी तर्किसके पछाडि तेल हालेर नुडल्स राम्रोसँग मोल्ने। यो गर्नाले नुडल्स राम्रोसँग भुटिन्छ। अब यसको लागि चाहिने सामग्रीहरू भनेको बन्दा, ब्रोकाउली, क्याप्सिकम अनि गाजर अनि टमाटर अनि प्याज अनि एउटा कोरेको आलु लिएको छु। त्यो कोरेको आलु नलिँदा पनि हुन्छ। अनि यसलाई चाहिने मसलाहरू भनेको जिरा धनियाँको धुलो, नुन, बेसार, जिरा, तोरी, रातो धुलो खुर्सानी र हरियो खुर्सानी अनि लसुन अदुवाको पेस्ट। अब हामी चाउमिन बनाउन गइरहेको छौँ। सुरुमा तेल हालेर भाँडा तताउने, तेल तातिसकेपछि जिरा र तोरी पड्काउने केही सेकेन्डको लागि अनि त्यसपछि प्याज र कोरेको आलु हाल्ने, त्यसलाई राम्रोसँग चलाउने। त्यसपछि एकछिन एक दुई सेकेन्ड भए, दुई तिन सेकेन्ड भइसके पछाडि त्यसमा लसुन अदुवाको पेस्ट हाल्ने। लसुन अदुवाको पेस्ट हालिसके पछाडि त्यसमा बेसार पनि हाल्ने अनि त्यसलाई राम्रोसँग चलाउने। अनि त्यसपछि त्यसमा नुडल्स हाल्ने। नुडल्स हालिसके पछाडि फेरि त्यसलाई एकचोटि राम्रोसँग चलाउनु होला। त्यसपछि टमाटर हाल्ने अनि जिरा धनियाँको धुलो अनि नुन हाल्ने। अनि त्यति हालिसके पछाडि त्यसलाई राम्रोसँग चलाउने। राम्रोसँग सबै थोक मिक्स भइसके पछाडि त्यसलाई चाहिँ एकछिन छोपेर राखिदिने। टमाटर एकछिन गल्न दिने। टमाटर गल्नको लागि एकछिन त्यसलाई छोपेर छोडिदिनु होला। अनि टमाटर एक दुई मिनटमा गल्नु पर्ने हो। अनि त्यसपछि चाहिँ त्यसलाई खोलेर बिर्को खोलिसके पछाडि राम्रोसँग त्यसलाई फेरि एकचोटि मिक्स गर्नुहोला। त्यति गरिसके पछाडि चाहिँ सबै हाम्रो भेजिटेबल्सहरू त्यसमा हामी एड गर्ने। अनि त्यसपछि त्यसलाई फेरि राम्रोसँग चलाएर 4-5 मिनटको लागि छोपेर राखिदिनु होला। मलाई चाहिँ तरकारी काँचो काँचो मनपर्ने भएकोले मैले पछाडिबाट हालेको हो। हजुरहरूले अगाडि नै नुडल्ससँगै हाल्न सक्नुहुन्छ। अनि त्यसपछि राम्रोसँग चलाइसके पछाडि त्यसलाई फेरि त्यसमा हरियो खोर्सानी र रातो धुलो खोर्सानी एड गर्ने। मेरो चाहिँ बच्चाको लागि नुडल्स निकाल्नु पर्ने भएकोले मैले पछाडिबाट हालेको हो खोर्सानी। हजुरहरूले पहिला नै एड गर्नुभए पनि हुन्छ यसलाई। अनि त्यति खोर्सानीहरू हालिसके पछाडि राम्रोसँग त्यसलाई फेरि एकचोटि चलाउने, मजाले सबै थोक मिक्स हुन्छ। अनि त्यसपछि चाहिँ हरियो धनियाँको पत्ता एड गर्ने। यसले चाहिँ नुडल्स हेर्दा राम्रो देखिन्छ, प्लस मिठो बास्ना पनि आउँछ। यो चाहिँ तपाईँहरूले हाल्नु भए पनि हुन्छ, नहाल्नु भए पनि हुन्छ। मलाई चाहिँ धनियाँको पत्ता एकदमै मनपर्ने भएकोले गर्दा मैले चाहिँ एड गर्छु प्रायः सबै कुरामा। अनि त्यसपछि चाहिँ हाम्रो चाउमिन खानको लागि तयार छ। अनि यसलाई यसरी मैले सर्भ गरेको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।